सम्पूर्ण गुराँस मिडिया हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम गुराँस संवादमा आज विशेष गरी हिन्दूहरूको चाड सुरु भएसँगै जन्माष्टमीको पूर्व सन्ध्यामा हरे कृष्ण हरे कृष्ण अभियान्ता एक सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व दुर्गा दाहालजीसँग बसेर हामीले यो कृष्ण हरे कृष्ण के हो, यसमा के के छन् यसका विशेषताहरू र यो हरे कृष्ण मान्नुको अर्थ के हो, यिनै विषयमा गएर हामीले कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको निमित्त यति बेला हाम्रो गुराँस मिडियाको स्टुडियोमा आइसक्नु भएको छ दुर्गा दाहालजी। यहाँलाई मैले हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
स्वागत छ, के अरे धन्यवाद।
म सुरु गर्न चाहन्छु अहिले आउँदै गरेको जन्माष्टमीकै विषयबाट। अब जन्माष्टमी आउँदैछ, कृष्ण जन्मेको दिन। अब यो विशेष गरी हरे कृष्ण हरे कृष्ण अभियान्ताहरूले यसलाई कसरी लिएका छन् र कस्तो रूपमा मनाउँछन्?
सम्पूर्णलाई हरे कृष्ण भन्न चाहन्छु। र जस्तै हाम्रो हजुरले जस जन्माष्टमीको विषयमा सोध्नुभयो, अब हाम्रो यो हरे कृष्ण अभियान्ताले भन्दा पनि यो जन्माष्टमी सबै मानव प्रणालीले चाहिँ मनाउनु पर्ने एउटा चाडको उत्सवको कुराहरू हुन्। र जन्माष्टमी भन्दामा अब भगवान हाम्रो चाहिँ यस भगवान कृष्ण यस हाम्रो यस पृथ्वीमा हामी मानव जीवात्माको लागि चाहिँ सौभाग्य प्रदान गर्नको लागि, ज्ञान प्रदान गर्नको लागि, तपस्या गर्नको लागि, सत्मार्गमा लाउनका लागि, चाहिँ नि पाप कर्महरूलाई रोक्नको लागि, हामीलाई जो सौभाग्य प्रदान गर्नका लागि चाहिँ यस धराधाममा चाहिँ अवतरित भएको दिन, आएको दिनलाई चाहिँ हामीले अब चाहिँ हरे कृष्ण मुभमेन्ट लगायत अब सबै मानव प्रणाली चाहिँ यसको चाहिँ यो महोत्सवलाई चाहिँ मनाउनु पर्छ। र विशेष गरी सामान्य हामी घर परिवारमा हाम्रो छोरा जन्मिनुहुन्छ होइन, हजुरको चाहिँ नि अब हामी जन्म्यौँ, बुवा जन्मिनुहुन्छ, यसरी विभिन्न जन्म उत्सव मनाइन्छ नि त। त्यो सामान्य एउटा मानिसहरू पनि मनाइन्छ। अब विभिन्न अब एउटा हर्ष उल्लास हुन्छ, मिठाई बाँडिन्छ, चक्लेट बाँडिन्छ, अब विभिन्न त्यो दिन त्यो जन्म भएको परेको मान्छेलाई चाहिँ अब नयाँ कपडादेखि लिएर हजुरको चाहिँ नि हरेक कुराहरू चाहिँ हामीले गराइन्छ, एउटा उत्सवको रूपमा मनाइन्छ नि त एउटा सामान्य रूपमा नि। तर यो ब्रह्माण्डको चाहिँ हजुरको चाहिँ नि अब चाहिँ नि उत्पत्ति स्रोता चाहिँ रच्नु, यो ब्रह्माण्ड यो चाहिँ पृथ्वी लगायत यस करोडौँ ब्रह्माण्ड रच्नु भएको चाहिँ भगवानको चाहिँ यस हाम्रो चाहिँ पृथ्वीमा चाहिँ भ्रमण हुन, हामीलाई केही सौभाग्य प्रदान गर्न आउने दिन भएको कारणले गर्दा यसलाई चाहिँ विशेष रूपमा मनाउनु पर्छ।
एउटा विशेष रूपमा मनाउनु
र यस दिनमा चाहिँ भगवान कृष्णको अब चाहिँ नि भजन कीर्तनहरू गर्ने, उहाँको कथा लीलाहरूको श्रवण गर्ने चाहिँ नि जन्माष्टमीमा चाहिँ त्यसरी बिताउनुपर्छ। र अन्य कुराहरू तपस्याको कुराहरूमा चाहिँ त्यो दिन चाहिँ अरू गरिरहेका कुराहरू गतिविधिहरूलाई रोक्ने चाहिँ नि अब जस्तै मानव सक्नेले चाहिँ पानी मात्रै खाएर पानी पनि नखाइकन व्रत बस्ने, नसक्नेले चाहिँ फलफुल खाएर व्रत बस्ने र भगवान्कै एकदम ध्यानमा, भगवान्कै यादगारमा, भगवान्कै कीर्तनमा चाहिँ भगवान्कै नाम जपमा चाहिँ आफ्नो त्यो दिन चाहिँ बिताउन सकियो भने हामी मानव प्रणालीलाई, हाम्रो समाजलाई केही न केही चाहिँ सुख, शान्ति र समृद्धि चाहिँ नि भगवान्ले चाहिँ प्रदान गर्नुहुन्छ भन्ने चाहिँ अब
यो बिचमा मैले अलिकति यो कीर्तनको कुरा आयो, हामी विशेष गरी कृष्ण जन्माष्टमीमा त गर्छौँ नै, यो कृष्ण हरे कृष्ण हरे अभियान्ताहरूले प्रत्येक दिन यो हरे कृष्ण कीर्तन जप गर्छन्, यसमा के छ? यो जप र कीर्तन गर्नुमा के के छ?
अब यो कीर्तन हाम्रो हरे कृष्ण भन्नाले यसको चाहिँ फुल उच्च महामन्त्र भन्छन्। यसको चाहिँ फुल मन्त्र चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे हो। यसैलाई चाहिँ हामीले भगवान्को चाहिँ नाम उच्चारण गरेको हो। हामीले यो कलिकालमा चाहिँ एउटा मोक्षका लागि हजुरको चाहिँ नि भगवान्को प्रेम भक्तिलाई आफ्नो हृदयमा विकास गर्नको लागि र आफ्नो हृदय शुद्ध गराउनको लागि चाहिँ यो महामन्त्र जप्ने गरिन्छ, कीर्तन गर्ने गरिन्छ। र कीर्तन गर्नुको मूल उद्देश्य चाहिँ हाम्रो यो बौद्धिक सनातन धर्म हाम्रो चाहिँ लाई चाहिँ प्रचार प्रसार गर्नु। यसरी चाहिँ धर्म मनाउनुपर्छ, भगवान्लाई यसरी यादगार गर्नुपर्छ, भगवान्लाई यसरी सम्झिनुपर्छ, भगवान्को नामको गीत यसरी गाउँदै हिँड्नुपर्छ भनेर एउटा चाहिँ जनमानसमा, मानव यो समाजमा चाहिँ दिन खोजेको एउटा सन्देश हो। र यो हरे कृष्ण महामन्त्र चाहिँ एउटा मन्त्र हो र भगवान्को नाम उच्चारण गरेर चाहिँ हामीले गरिने मन्त्र हो। र यो चाहिँ एउटा यसबाट चाहिँ हाम्रो एउटा ट्रान्सेन्डेन्टल चाहिँ नि भाइस उत्पादन हुन्छ र त्यसमा चाहिँ हामीले एउटा दिव्यताको चाहिँ अनुभूति हुन्छ र त्यसमा चाहिँ हामीले भगवान्सँग र हाम्रो सम्बन्ध चाहिँ एउटा चाहिँ जोड्ने एउटा मौका पाइन्छ। त्यसमा एउटा त्यस्तो अनुभूति हुन्छ भगवान्सँग र हामी सामान्य जीवात्मासँग भगवान् र हाम्रो चाहिँ एउटा सम्बन्ध गाँस्ने त्यस्तो खाले चाहिँ एउटा अनुभूति चाहिँ हुन्छ। तर महामन्त्र चाहिँ विशेष गरी चाहिँ हामीले अब हामी हरे कृष्ण महामन्त्र मान्नेले मात्रै होइन, यो त सामान्य जुनसुकै जात जाति वेशभूषा मान्ने हुनुहुन्छ, जुनसुकै अरू धर्म अरू नाम साम्प्रदायिक धर्म मान्ने हुन्छ, त्यो चाहिँ धर्म उहाँ यो नाम उहाँहरूले लिन मिल्छ। कसैको पनि यो महामन्त्र हरे कृष्ण मन्दिर मात्रै मान्नुपर्छ, हरे कृष्णलाई मात्रै जप्नुपर्छ भन्ने छैन। यो सबैको लागि हो, सबैको लागि, सबैले गर्दा यो चाहिँ राम्रो हुन्छ।
सबैले त्यो जप गर्दा राम्रो हुन्छ।
मेरो आफ्नो व्यक्तिगत चाहिँ हजुर धारणा।
मैले हिजो पनि दुर्गा दाहाललाई देख्ने गरेछु, आज पनि मेरो अगाडि दुर्गा दाहाल हुनुहुन्छ। हिजोको मैले दुर्गा दाहाल र यो हरे कृष्णमा लगाइसकेपछिको दुर्गा दाहालमा के फरक देख्न सक्छु?
अब यो फरक त अब मैले भन्दा नि अब हजुरहरू त म त सानैदेखि हजुरहरू त अब यही ठाउँमा हजुरकै अगाडि हुर्केको म चाहिँ एउटा युवा हो होइन। अब म आजभन्दा 6 वर्ष अगाडि चाहिँ अब बिताइएको जीवन र अहिले मेरो आध्यात्मिक यो मुभमेन्ट हरे कृष्ण मुभमेन्टमा लागिसकेको जीवनमा चाहिँ एउटा जमिन आसमानको फरक छ र त्यो फरक चाहिँ मैले यहाँ अब त्यत्तिकै व्यक्त गर्न सक्ने जस्तो लाग्छ। त्यति दिव्यता छ र अब सबै समाजले देखेको कुराहरू हो। अब पहिला म आफ्नो काम गर्ने शैली, घर जाने, घरमा प्रस्तुत हुने, आफ्नो साथीभाइहरूसँग हिँड्ने डुल्ने बोल्ने प्रस्तुतिभन्दा आज 6 वर्ष यताको हजुरहरूलाई चाहिँ दिने प्रस्तुति, हजुरको चाहिने गर्ने क्रियाकलापहरू, गतिविधिहरू अब हजुरहरूले आफैले चाहिँ अब चाहिँ त्यसलाई समाजले चाहिँ बुझेको हुनुपर्छ। अब त्यो बेलामा चाहिँ हाम्रो एउटा पैसा मात्रै कमाउनुपर्छ, हजुरको चाहिने पैसाभन्दा अरू केही छैन, सबैभन्दा ठुलो पैसा हो। अब सुरुमा कसरी हुन्छ चोरी, अरूलाई ढाँटेर चोरेर कसरी हुन्छ, अब हजुरको चाहिँ पैसा कमाउनुपर्छ भनेर हिँड्यो नि त। अब चाहिँ विभिन्न अब हजुरको त्यस्तै तनावमा भइयो, साथी सङ्गतमा चाहिँ कुलतमा फसियो, नसापान गरियो होला, अब चाहिँ जुन जुन चाहिँ कुरा गर्नु नपर्थ्यो, समाजले जुन जुन कुरा वञ्चित गरेछ नि त त्यो कुराको चाहिँ गरियो होला। जस्तै राष्ट्रले चाहिँ पुलिस राखेको त ती कुराहरू छेक्नलाई हो, जुवा तास नखेल्नु, माछा के रक्सी नखानु होइन, अब चाहिँ नि हजुरको चाहिँ नि अरू अन्य अपराध जन्ने कुराहरू चाहिँ सामाजिक चाहिँ हजुरको चाहिँ शान्ति सुरक्षामा चाहिँ खलबल पुर्याउने खाले गतिविधिहरू चाहिँ नगर्न भनेर सरकारले पनि पुलिसहरू, प्रशासनहरू, अन्य कर्मचारीहरू खटाएको छ नि त। तर चाहिँ त्यो बेला हामी त्यो नियम हामी चाहिँ यो पछि धर्मको विषयको नियमहरू त पछि मलाई आएर थाहा भयो र अहिले मैले अनुभूति गर्छु कि त्यो बेला त हामीले त सामान्य यो देशले बनाएको एउटा चाहिँ समाजले बनाएको नियमै मानेका रहन्छौँ जस्तो लागेको।
कुनै पनि नमान्ने हो
र चाहिँ अब हजुरको चाहिँ अब घरमै पनि मेरो श्रीमती, छोराछोरी, बुवा मम्मी हुनुहुन्छ, अब उहाँहरूलाई पनि सोध्न सकिन्छ, उहाँहरूले पनि अनुभव गर्नुभयो होला।
हिजोको दुर्गा दाहालले।
मैले त मेरो आफ्नो अनुभव त मेरो छुट्टै छ र समाजले दिने अनुभव छुट्टै छ क्या। समाजले मलाई भन्ने गर्नुहुन्छ अब कतिपय हजुरको चाहिँ नि यस्तो हिँड्नुभयो अहिले कसरी सक्नुभयो भन्नुहुन्छ। लागेपछि आफ्नो मन विचार परिवर्तन भइसकेपछि जोडिन गाह्रो हो कि जोडेपछि जब आफू चाहिँ गुरुको हजुरको नजिक पुगिन्छ, गुरुको मार्गदर्शनमा हिँडिन्छ र एउटा चाहिँ वैदिक शास्त्रलाई चाहिँ आधार बनाएर हिँडिन्छ त मान्छेको जीवन त्यसै हजुरको सुखी शान्ति समृद्धि जो हुन्छ, मान्छे तनावग्रस्त हुँदैन। अब मान्छे होइन कर्मअनुसार विभिन्न रोग व्याधि लाग्छ, मलाई पनि लाग्छ, अहिले पनि समस्या छन्, मैले व्यापार गर्छु, अहिले पनि जम्मा 6 वर्ष त भयो, पूर्ण रूपमा त म समर्पित भएको छैन नि त। मैले त एउटा सिक्न खोजेको छु, अभ्यास मात्रै गरिरहेको छु नि त होइन। त्यो यो अभियान सम्बन्धी मैले त थोरै अभ्यास गर्न खोजेको हो। त्यो ठाउँ खोज्दाखेरि मैले सही ठाउँ पाएँ जस्तो मलाई अनुभूति भएको। म आध्यात्मिक हुन खोजेको त म पहिलेबाट नै हो, तर चाहिँ त्यो ठाउँ मिलिरहेको थिएन, खोज्दै थिएँ कि त्यो तिर्खा लागेको चाहिँ नि अब चराले अब चाहिँ एउटा चाहिँ पानीको तलाउ अथवा पानीको कहीँ एउटा सानो खपुल्टो पानी जमेको ठाउँ खोज्दै हिँडे चाहिँ मैले पनि त्यो प्यास लागिरहेको थियो, आध्यात्मिक खोज्दै हिँडेको थिएँ। तर चाहिँ जुन म त्यो संस्थामा हरे कृष्ण हाम्रो चाहिँ इस्कोन, यसको चाहिँ फुल परिभाषा चाहिँ फुल फर्म चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ हो। चाहिँ नि त्यो संस्थामा आबद्ध भइसकेपछि चाहिँ म चाहिँ ठ्याक्क जोइन गरेँ। मैले आफूले खोजेको जुन मैले पाएँ जस्तो लाग्यो र अनि त्यहाँदेखि म ठ्याक्क जोडिन पुगेँ। मेरो कुनै पनि किसिमको क्रिया प्रतिक्रिया त्यहाँ रहेन र म जति कुराहरू छन् उहाँहरूको चाहिँ नियमहरू चाहिँदेखि लिएर अब अरू साधनाका कुराहरू चाहिँ म गर्दै गएँ।
आफ्नो जीवनलाई, आफ्नो व्यवहारिक दैनिकी जीवनलाई मैले आफूलाई रूपान्तरण गर्दै गएँ। पहिला गरेका ती नसापानहरू, अन्य सामाजिक चाहिँ अशान्ति फैलाउने गतिविधिहरूलाई चाहिँ मैले त्याग्दै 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 गएर होइन अहिले 6 वर्षमा यहाँसम्म आएछ। र चाहिँ जे पहिलाको र अहिलेको तुलनामा चाहिँ मैले धेरै अन्तर पाउँछु।